विभिन्न संसारमा रहनुभएका हाम्रो क्रिस्चियन प्रियजनहरूलाई अभिवादन साथ जय मसीह छ। र हामी त्रिएक परमेश्वरको सेवकाई गर्ने व्यक्तिहरू हौँ र बाइबल सिद्धान्त पनि भन्छ, परमेश्वरको सिद्धान्त, बाइबल सिद्धान्त बाइबलमा परमेश्वर पिताले चाहनु भएको सिद्धान्त हो खास चाहिँ। र परमेश्वरलाई आराधना चढाउने विश्वासीहरू चाहिँ परमेश्वरलाई शरीरको मृत्युसम्म नै परमेश्वरलाई आराधना चढाइरहनु, शरीरको मृत्युपछि प्राण र आत्मा छ, प्राण र आत्मा चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रहमा विश्वास गरेर सेवकाई गरिरहेको कारणले गर्दा उहाँको राज्यमा पुग्न सकियोस् भन्ने उहाँको सिद्धान्त हो। यस कारणले गर्दा राज्यको सन्तान भनिएको छ। यूहन्ना 1:12 भनेको छ, तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेको छ। परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। अब अर्को भागमा मत्ती 13:37 भनेको छ, उहाँले तिनीहरूलाई जवाब दिनुभयो, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो, खेत संसार हो, असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टको सन्तान हो। र सामा र राज्यको सन्तानको बारेमा छ, जतिले येशू ख्रीष्टमाथि विश्वास गरेर सेवा आराधना गरिरहेछ अहिले, तिनीहरू चाहिँ परमेश्वरको राज्यको सन्तानहरू कहलाइएको छ। अब राज्य भनेको स्वर्गीय राज्यको सन्तान भन्ने कुरा आएन, होइन, परमेश्वरको सन्तान हुने अधिकार दिनु भएको छ। सृष्टि सुरुमा माटोबाट मानिस बनाएर नाकबाट जीवनको सास फुकेर हालिदिनु भयो भनेर भनेको छ। यस कारणले गर्दा सास फुकेर हालिदिने चाहिँ परमेश्वरै हुनुहुन्छ र उहाँ आत्मा हुनुहुन्छ। यूहन्ना 4:23-24 भनेअनुसार भने परमेश्वर आत्मा हुनुहुन्छ। यस कारण आत्माले आत्माको कुरो जान्नुहुन्छ। प्रिय हो, यस कारणले गर्दाखेरि राज्यको सन्तानहरूलाई प्रभु येशू ख्रीष्टको राज्यको र परमेश्वर पिताको राज्यको गवाही हामी दिँदछौँ र तपाईँहरू साथमा हामी आशिषको गवाही लिएर आएका छौँ। यदि तपाईँको जीवन परिवर्तन भएको छैन भने तपाईँको जीवनलाई परिवर्तन गराउने वचनहरू, गवाही कसरी प्रभुको प्रकाश भयो त भन्ने कुरा लिएर तपाईँको माझमा गवाही बताउनेछौँ। र अब भागमा नेपाल पूर्वली धरानको रोजी लिम्बूको गवाही छ, स्वर्ग नर्क देखेको गवाही कि चर्चमा सत्यद्वारा सेवकाई नगर्ने प्रिय भाइ बहिनीहरू या पास्टर बाउहरू नरकमा धेरै तडपिरहेको छ र नरकमा स्वर्गमा भन्दा नरकमा सङ्ख्या बढी छ भन्ने गवाही दिइरहेको छ र म पनि त्यस्तै देखेको छु। र भने हामी सत्यको गवाही दिन गइरहेका छौँ। तपाईँको जीवन चाहिँ नष्ट नहोस्, शरीर जीवन नष्ट भए तापनि आत्मिक जीवन अनन्त राज्यमा पुग्न सकोस् भनेर प्रभुलाई लुका 22:28 वचनलाई पुरा गर्दछौँ। तिमीहरू चाहिँ सुरुदेखि नै तिमीहरू चाहिँ मेरो साक्षीहरू हौ भनेछ र प्रभुको साक्षी भएर हामी हिँड्नुपर्छ। प्रिय हो, शान्तिको राज्यमा पुग्नुको लागि हामीले धैर्यता गर्नुपर्छ। यस कारणले गर्दा म जीवन तामाङ प्रभुको सेवक अगमवक्ता पनि हुँ र अगमबानी कुरा देख्ने विशेष टपिक छ आजको अगमबानीको कुराहरू। मण्डली, क्रिस्चियन मण्डलीमा अगमबानी कुराहरू हुनुपर्छ र मात्रै वृद्धि हुन्छ, अन्धकारले ढाक्न पाउँदैन। र अन्धकारले ढाक्न खोज्दैछ भने, बिराएको छ भने अगमवक्तालाई होस् या अगमवक्तीलाई जोसँग प्रभु ख्रीष्टको आत्मा, पवित्र आत्मा रहनुभएको छ, उहाँलाई देखाइ नै हाल्छ। उहाँको आत्माद्वारा लगेर देखाउँछ कि यहाँ यस्तो भएको छ भनेर देखाउँछ। अनि त्यो कुराहरू देखाएर परिवर्तन गराउनुपर्छ र अनि मण्डली सबै बाँच्न सफल हुन्छ। नभएदेखि सबै मण्डलीलाई एकले दुई, दुईले तिन, तिनले चार हुँदै जाँदाखेरि बढ्दै जान्छ। संसारको आत्माहरू बढ्दै जाँदा बढ्दै जाँदा आत्माले थिचिएर चाहिँ उतै तानेर बढाइरहेको हुन्छ। यदि तान्दा उतै खिच्दा खिच्दा अनि संसारको आत्माले भनौँ अन्धकारको आत्माले छोपिसक्छ। अनि उज्यालो र ज्योतिमा रहनुपर्छ विश्वासीहरू रहेको हुन्छ र विश्वास गर्नेहरू उद्धार पक्का भएको छ। तपाईँले जेसुकै गरेर विश्वास गराउनु, ग्रहण गराउनुहोस्, मानिसको पक्का ग्रहण भएको छ। मानिसको जीवनबाट अन्धकार निस्केर भएको छ र उज्यालो आएको छ। र फेरि सत्यता जानेन भने असत्यता आएर त्यो ढाकिदिन्छ। र भनौँ पापको कुराहरू एकचोटि प्रभु ख्रीष्टको रगतले विभिन्न किसिमको पाप धोएर शुद्ध पारेको छ भने फेरि त्यो अन्धकारले आएर ढाकेपछि पाप फर्किएको छ भन्छ प्रभु यीशुले, तिनीहरूमा पाप फर्किएको छ भन्नुहुन्छ। यसै कारणले गर्दा तपाईँ सत्यसँगले गवाही सुन्नुहोस्, बुझ्नुहोस्, परिवर्तन गर्नुहोस् भनिकन भन्दछौँ। मण्डलीका पास्टर बाउ गोठालो नै नरकमा छ भनिसकेपछि त मण्डली चाहिँ कहाँ जाने हो त? अनि शरीरभरको मात्रै विश्वासी मरेपछि जतासुकै लतासी, यो त भएन। यस कारणले गर्दा सत्यको भए हामी दिँदैछौँ।
तपाईँ स्वर्ग र नरकको धेरै ठाउँमा पुग्नुभयो, प्रभुले पुर्याउनु भयो होइन?
हजुर।
अनि त्यहाँ तपाईँले स्वर्गमा धेरै जनसङ्ख्या देख्नुभयो कि नरकमा?
मैले धेरै त नरकमा देखेँ।
जनसङ्ख्या धेरै नरकमा छ है स्वर्गभन्दा नि।
स्वर्गमा त छँदै त्यति छैन प्रभुले, स्वर्गमा थोरै छ अनि नरकमा चाहिँ यति धेरै जनसङ्ख्या छ। अनि त्यो नरकमा धेरै जनसङ्ख्या भएको कारणले गर्दा चाहिँ प्रभुले के भन्नुभयो भने आज मेरो दास अनि छोरा अनि छोरी चाहिँ बेसी नरकमा आएको छ, तिमीहरूले गएर बचाउनुपर्छ भन्नुभयो।
भनेपछि तपाईँले स्वर्ग र नरकको प्रभुले भ्रमण गराउँदा नरकमा जनसङ्ख्या बढी देख्नुभयो।
हजुर, एकदम धेरै, यति धेरै, यति धेरै त्यो जनसङ्ख्याहरू यति धेरै बढिदो बेसी मात्रामा चाहिँ हामी विश्वासीहरू त्यहाँ बेसी देखियो हामीले।
अनि बहिनी, जब तपाईँलाई भनौँ न यो दर्शन आयो, किन प्रभुले यो स्वर्ग र नरकको तपाईँलाई दर्शन दिनुभयो, अर्थात् तपाईँलाई स्वर्ग र नरक तपाईँलाई प्रत्यक्ष आँखाले देखाइदिनु भयो त किन होला तपाईँको बुझाइमा?
हजुर। मलाई चाहिँ लाग्छ है, मैले कति कुराहरू पनि जानेको छैन अनि हाम्रो परिवारहरू पनि त्यस्तै भएको कारणले गर्दा सायद प्रभुले आज अनि यो संसारमा यो पृथ्वीभर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ प्रभुले स्वर्ग लान चाहनुहुन्छ, त्यही कारणले प्रभुले देखाउनु भएको मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रत्येकजनाहरू आज हरेक जवानहरू व्यभिचारमा फसिरहेको छ, हरेक आमाहरू नराम्रो चिजमा फसिरहेको छ, झन् अहिले त कति धेरै घन्टागोल भइरहेको छ। अनि यो आत्माहरूलाई चाहिँ नरकमा होइन स्वर्गमा।
बचाउनलाई प्रभुले त्यो दर्शन दिनुभयो।
हजुर।
अनि अब भनौँ न कतिजना मान्छे स्वर्ग पनि छैन नर्क पनि छैन, यो काल्पनिक ठाउँ भन्छन् होइन?
हजुर।
प्रभुले त तपाईँलाई प्रत्यक्ष आँखाले देखाउनु भयो, एउटा ठाउँ मात्र होइन धेरै ठाउँ होइन? अनि त्यस्ता ती विश्वास नगर्नेहरूलाई के भन्न चाहनुहुन्छ, स्वर्ग र नरकमाथि विश्वास नगर्नेहरू?
स्वर्ग र नरकमा विश्वास नगर्नेहरूलाई चाहिँ म चाहिँ के भन्छु भने होइन, अब उनीहरूले अब कतिजनाले हुनु त यो स्वर्ग र नर्क भन्दा काल्पनिक त अब सोच्नै सकिँदैन, स्वर्ग र नर्क छ र कतिजना मान्छेहरूले चाहिँ भन्छ म त मरेपछि स्वर्ग जान्छु भन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा जुन उद्धार र मुक्ति चाहिँ उहाँहरूले हरेकमा खोजिरहेको हुन्छ, त्यो उद्धार र मुक्ति एकपल्ट प्रभुमा खोज्नुहोस्। अनि एकपल्ट प्रभुमा खोजेर सबै चिजमा तपाईँहरूले उयो गरिसक्नुभयो, एकपल्ट घन्टे।
रोजी लिम्बूको गवाही तपाईँले सुन्नुभयो। पास्टर बाउहरू तल आगो तापिरहेको थियो अरे नरकमा, भाग चाहिँ छ त्यहाँ नरक दशंश खाएको कारणले भन्ने कुरो छ। हुनु हो, प्रभुले सबै कुरो जान्नुहुन्छ र पावलको भनाइ छ, आफ्नै आत्माले केही पनि देख्न सक्दैन, जान्न सक्दैन, तर परमेश्वरबाट आउनुहुने पवित्र आत्मा रहनु भएपछि उहाँले गहिरा गहिरा कुराहरू खोजी गर्नुहुन्छ भनेर छ। र पहिलो कोरिन्थी 2:10बाट लिएर 3सम्म 13सम्म भनेको छ र गहिरा गहिरा कुराहरू खोजी गर्नुहुन्छ भनेर गवाही दिएको छ। र यसरी नै भेडाहरूलाई जतासुकै जान्छ छरिन्छ भनेर गोठालो गर्नुहुन्छ। र भन्दै अब हामी सिधैसँगले अगमबानीको कुराहरूमा हामी हेर्नेछौँ। तपाईँहरूको हातमा बाइबल छ र तपाईँहरूसित पनि तपाईँले जान्नुभएको होला अगमबानीको कुराहरू, र हामी प्रकाशसँग भन्नेछौँ। र यहाँ पहिलो कोरिन्थी 14 अध्यायको 1बाट भनिएको छ, अगम टपिकमा छ अगमबानी र भाषाका वरदानहरू भनेको छ। र पढौँ, प्रेमलाई तिमीहरूको लक्षण बनाऊ। प्रेममा लक्षण बनाइरहनुपर्छ, तब मात्रै हामीलाई पवित्र आत्माको वरदानहरू आउन सक्दछ। मुख्य भाग यहाँ छ पहिलो कोरिन्थी 12:4 अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ, तर अगमवाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्छ भन्ने भनेको छ। र यो भागहरूमा अन्य भाषा, अगमवाणीको कुराहरू स्पष्टै छ। यहाँ तल 6मा पनि भनेको छ, अगमवाणी वा शिक्षा ल्याइन भनेको उहाँको विषयमा भनेको छ। मैले जति नै अथवा यहाँ 6बाट पढेर गयो भने राम्रो ल। भाइ हो, यदि म तिमीहरू कहाँ अन्य भाषामा बोल्दै आएँ, तर तिमीहरू कहाँ कुनै प्रकाश वा अथवा ज्ञान वा अगमवाणी वा शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई केही फाइदा हुन्छ, मबाट तिमीहरूलाई के फाइदा हुन्छ भनेछ। यदि म अन्य भाषा बोल्दै आएँ, अगमवाणी बोल्दै आएँ, तर ममा केही छैन भने, र यो भागहरूमा भनेको छ, मैले अहिले यहाँ भिराइन। जति नै म अन्य भाषा बोले तापनि, अगमवाणी बोले तापनि ममा प्रकाश चाहिँ छैन भने के लाभ हुन्छ त भनेर पनि बोल्नुभएको छ। यसै कारणले गर्दा प्रकाश वा दर्शन आउनुपर्छ, त्यो आफूले ल्याउने हो त प्रकाश र दर्शन भन्ने कुरा हामी बुझ्नेछौँ। त हामीसँग प्रभु यीशु ख्रीष्टको आत्मा छैन या पवित्र आत्मा छैन भने हामीले अन्य भाषा बोल्दा कुनै प्रकाश त आउँदैन, तर प्रकाश आउँदैन भन्ने कुरा हामीलाई केही देखाउँदैन आत्माद्वारा। जस्तो तपाईँको आत्माले काम गर्ने समय कहिले, जब तपाईँको दिनभरि काम गर्नुभयो, बेलुका खानापिना खाएर तपाईँ सुत्ने बेला भयो, शरीर सुत्छ, अनि आत्माको काम गर्ने समय आउँछ, अनि आत्मा फुत्त निस्किएर जान्छ र कहाँ दिउँसो कसलाई भेटेको थियो, कहाँ के गर्छ, कस्तो कस्तो काम, घिनलाग्दो कामहरू, राम्रै कामहरू पनि गर्छ ओर्छ, अनि फर्केर आएर शरीरमा पस्छ, अनि तपाईँले थाहा पाउँछ कि बिम्जिन्छ। बिम्जेपछि बिहान सपना कहन्छ कि मैले आज रात सपना देखेँ, यस्तो सपना देखेँ भनेर त्यो सबै सपना बताइदिनु सक्छ, शरीरमा थाहा हुन्छ। यसै गरिकन हामी अन्य भाषा बोलिरहँदा प्रार्थनामा होस्, वर्सिपमा होस्, अन्य भाषा बोल्दै गर्दाखेरि प्रभुलाई चाहिँ सजिलो हुँदछ। रहस्य कुरा त्यहाँ रहेछ, हाम्रो आत्मालाई फुत्त निकालेर लानुहुन्छ, के देखाउनुहुन्छ, कहाँ भूत प्रेत आइरहेछ त्यहाँ लगेर उभ्याउनुहुन्छ, भूत प्रेत भाग्दै गरेको देख्छौँ र कसको जीवन परिवर्तन हुनुपर्नेछ। संसारको ईश्वरको नाम बोकेको छ भने, संसारको रीतिको नाम बोकेको छ भने, जो विश्वासी जहाँ उभिएको छ उसको आत्मा देख्छ, आत्मा चाहिँ कालो भइरहेको देख्छ अनि बिम्बिन्छ। प्रभुसँग हामीले बुद्धिमा सोध्यौँ भने संसारको रीतिमा के देख्यो भनेर उहाँले बताउनुहुन्छ, अनि हामीले त्यहाँबाट प्रकाश केलाइनुपर्छ। यसै गरिकन त्यो कसैलाई रिस उठाउने काम होइन, फकाएर फुलाएर वचन देखाएर त्यो नाम परिवर्तन गराइदिनुपर्छ र यसरी नै देखाउँदछ। म तपाईँलाई यो कुरा भन्दछु। जब म बेलुका प्रार्थना गरिरहेको थिएँ, 2016 को कुरा हो, र प्रार्थना गरिरहँदाखेरि चर्चमा एकजना मङ्गली बहिनी थियो र मङ्गली बहिनी पहिला छालारोगको बिमार रहेछ, विश्वास गराएर निको भएको रहेछ र उहाँलाई प्रभुले प्रेम गर्नुभयो, देख्नुभयो, प्रेम गर्नुभयो, माया गर्नुभयो र उसको नाम परिवर्तन होस्, जीवनको पुस्तकमा लेख्न सकौँ भनेर उहाँले हेतुले मलाई देखाउनु भयो। प्रभु येशू ख्रीष्टको आत्मा त मैले त 2012 को जुन महिनादेखि नै मैले बोक्न थालेको छु। स्पष्ट स्वर्ग नर्कको दर्शन हो।
मरेको मान्छेलाई जीवित पार्न सकेको दर्शनहरू मैले पाउँदै आएको हो राति सपनाद्वारा नै। र मैले पाएको वरदानहरू पनि मैले देख्न सकेँ र पहिला म त्यो भनिहाल्छु। र त्यो बहिनीलाई उसको घरमा लगेर मलाई देखाउनु हुँदा उसको आत्मा चाहिँ कालो भएको देखेँ मैले। अब त्यो बेला त्यो त आत्मा कालो शरीर भन्ने कुरा आएन, शरीर चाहिँ कालो भएर उभिरहेको देखेँ। जो चाहिँ प्रभु नपाउने व्यक्तिहरूको त्यस्तो देखिन्छ, त्यस्तो देखेँ। अनि फेरि प्रभुसँग मैले प्रार्थना गरेँ, प्रभु तपाईँको रगतले धुइएको छ, किन कालो देख्छ शरीर भनेर देखाउँदाखेरि फेरि लगेर देखाउँदा कालै देखायो। र देखाउँदाखेरि चाहिँ उसको के अरे संसारको रीतिमा के देख्यौ भनेर भन्नुभयो मलाई। प्रश्न अप्ठ्यारो सोध्नुहुन्छ उहाँले। र अनि मैले जब त्यो बारेमा मैले थाहा गरेँ, पक्का आगमवाणी कुराहरू यहाँ छ भन्ने कुरा थाहा पाएँ। र शनिबार चर्चमा आउँदाखेरि शनिबार 2 घन्टे आराधना हुन्थ्यो सधैँ, र त्यहाँ भेला हुन्थ्यौँ हामी विश्वासीहरू। भेला हुँदा मैले सोधेँ, बहिनी तिमीलाई प्रभुले प्रेम गर्दै हुनुहुन्छ, तिमीलाई अलिकति देखाउनु भएको छ मलाई प्रभुले, तर परिवर्तनको बारेमा छ, त्यो बारेमा म सोध्न सक्छु भनेर सोध्नुहुन्छ, सोध्नुहोस् भने। र मैले सोधेँ, म तिमीलाई कस्तो के भन्ने कुराहरू पहिला म बताउँदिनँ, म पहिला भन्दै जान्छु, त्यो कुरामा मिल्छ मिल्दैन तिमीले मिलाऊ ल भनेर मैले भनेँ। त्यो बेलामा म परमेश्वरले जति स्वर्ग नर्क देखाउनु भयो, मण्डली देखाउनु भयो, दियावाला सारा मण्डलीलाई जवानमाथि टाउको उठाएर हेराएको देखेको थिएँ त्योभन्दा पहिला, त्यही महिना 2-3 महिना अगाडि। र त्यो अब पास्टर बुवालाई मैले दियावालाले टाउको उठाएर हेर्दैछ मण्डलीको जवानहरूमाथि अलिकति क्षति पुर्याउला जस्तो छ प्रभु, ए पास्टर बाबु तपाईँले वचन अलिकति राम्रोसँगले केलाउनुहोस् दशंशमा र बाँकी परिवर्तनमा हेर्नुहोस्, नभए भत्काउँछ जवानहरू भन्दाखेरि तपाईँ हिजो अस्ति आएको मण्डली केही भन्नु पाउँदैन मेरो मण्डलीमा भनेर उहाँले मलाई चुप पार्नुभयो। र सपनामा प्रार्थनामा वार्षिकमा देखेको कुराहरू हामी विश्वास गर्दैनौँ भनेर भन्नुभयो। ए ल पास्टर बुवाले नबुझ्दो रहेछ भनेर मैले क्षमा मागेर छोडिदिएँ र छोडिदिएको थिएँ। र त्यही मण्डलीको उहाँ मङ्गली बहिनी र कुरा के भयो भने मैले सोधेँ, बहिनी तिम्रो नाम मङ्गली हो, सबैले जान्दछ त्यो नाम त, र म अरू कुरा सोध्दै जान्छु भने हुन्छ भने। र अनि तिम्रो नाम मङ्गली छ, तिमी मङ्गलबार जन्मेको पक्कै हो रहेछ, त्यो सबैलाई थाहा हुन्छ र अरूलाई थाहा नहुने हुन नसक्ने कुराहरू यहाँ छ। त्यही मङ्गलबारको दिन माघे सङ्क्रान्ति परेको रहेछ हो भन्दाखेरि हो अरे। अनि त्यही माघे सङ्क्रान्तिको दिनै तिमी जन्मेको रहेछ फेरि हो भन्दाखेरि हो, त्यो दिनै जन्मेको अरे र तिम्रो नाम मङ्गली राखिएको रहेछ। अब जान्नु बुझ्नुपर्ने कुरा यति नै हो। र अब तिमीलाई प्रभुले प्रेम गर्नुभएको कारणले गर्दा तिम्रो यो चाडमा राखिएको नाम परिवर्तन गर, जो हिन्दू शास्त्रमा छ। र प्रभु येशूले चाहिँ जीवनको पुस्तकमा नाम लेखिनुपर्छ, जीवनको पुस्तकमा नाम लेखेन भने नरक फालिन्छ भनेर धेरैको गवाही छ। जीवनको पुस्तकमा नाम लेख्नुको लागि चाहिँ प्रभुले परिवर्तन गराउनु भयो। अहिलेको नाम आइडीमा राख, अर्को नाम जुनै भए पनि राम्रो नाम, कतै संसारको ईश्वरको नाम, भूतप्रेतको नाम, चाडबाडको नाम नमिसियोस्, सकाल्ला नाम राख भनेर मैले भनेको थिएँ। पास्टर बुवालाई भन्नुभएको छ, भन्नु सल्लाह त गर्नुपर्छ, तर पास्टर बुवाले चाहिँ उल्टो रिसाइराखेको छ। मलाई भेट्दाखेरि के भन्नुभयो भने, भाइ तिमीले त ढाँटिराखेको रहेछौ भन्यो। हँ पास्टर बाबु, मैले कहिले ढाँटेँ, कहाँ ढाँटेछु भन न त, मैले त कहिले पनि ढाँट्दिनँ म त भनेर भन्दाखेरि तिमीले मङ्गली बहिनीलाई नाम फेर्नुपर्छ भनेर किन फेर्नुपर्छ, भइराखेको नाम किन फेर्नु छ, ठिकै छ त नाम भनेर भन्यो। होइन, प्रभुले उहाँलाई माया गर्नुभयो, त्यो नाम चेन्ज गर्नुको लागि उहाँको रूपमा देखाउनु भयो, त्यसले गर्दाखेरि नाम संसारको रीतिको नाम, चाडबाडको नाम चाहिँ फेरिदिनुहोस्, अर्को सखालो नाम राख्नुहोस् न, के हुन्छ त दुईवटा नाम हुँदा सबैको छ भनेर मैले यति कुरा भनेको थिएँ। भनेको मङ्गली बहिनी रिसाइराखेको छ, तिमीले सरी माग्नुपर्छ भनेर भन्नुभयो। ए ल ल ल ल पास्टर बाबु हुन्छ, किन नबुझ्दो रहेछ, मैले आत्मामा मैले अघि थाहा पाएँ। दुष्टपट्टि मन लगाउने व्यक्तिहरूसँग हामी मुखबाजी गर्नुभन्दा आफै नम्र सानो भएर क्षमा मागेर हिँड्नु बेस हुन्छ, प्रिय हो। हामीले कहिले पनि जिद्दी गर्नु हुँदैन। भन्दाखेरि जिद्दी गर्छ, उसको कुराले जिद्दी गर्छ, मान्दैन भने के गर्ने? संसारको कुराले हो भने त पाखुरा सुर्क्याउनु मात्रै हो नि।
त पाखुरा छुर्काउनु हुँदैन त। त्यस कारणले गर्दा सरी मागेर छोड्नुपर्छ। सानो भए खेर जाँदैन। प्रभुले भन्नुभएको छ जो सबैभन्दा सानो छ त्यही स्वर्गीय राज्यको महान हुनेछ भनेको छ। प्रभु यीशु ख्रीष्टको अनुग्रहमा चाहिँ सानो भएकोले खेर जाँदैन प्रिय। यसै कारणले गर्दा मैले छोडिदिएँ, उहाँको जिम्मा हो। अनि प्रभुसँग मैले प्रार्थना गरेँ, त्यही गरेँ, प्रभु तपाईँको दासलाई तपाईँ आफूले भन्नुहोस्, देखाउनुहोस्, मैले भनेको जान्दैन सक्दैन रहेछ भनेको मैले त्यो कुरो भने। र अर्को म त्यो बेलामा चाहिँ म यस्तो अगमबानीको कुरा केलाउनुको लागि म प्रकाश माग्दै थिएँ प्रभुसँग, पवित्र आत्मासँग ज्ञानको कुरा माग्दै थिएँ। तपाईँले जति देखाउनु भएको ज्ञानको कुराहरू मलाई बताउनु लागि, केलाउनु लागि मलाई ज्ञान दिनुहोस् भने। चर्चको आमा अगुवालाई मैले कहीँ अगमवक्ताहरू छ भने यसो मलाई सम्पर्क गरिदिनुहोस् न, मलाई प्रभुले देखाउनु भएको प्रकाशहरू बताएर त्यो दर्शन केलाउनु लगाउँ, जान्न सकौँ भनेर भनेको। झुटो अगमवक्ताहरूसँग हामी सम्पर्क गर्दैनौँ भनेर भन्यो। ल झुटो अगमवक्ता बनाइहाल्यो। हो, उसलाई मैले एउटा शब्द पनि सुनाउनु पाएको छैन, झुटो अगमवक्ता बनाइहाल्यो। यति साह्रो बाठो छ हिजो आजको पास्टरी आमा बाउहरू। अनि उहाँको श्रीमान पास्टर बाउले चाहिँ हामीसँग पनि पवित्र आत्मा छ, हामीलाई के देखाउँदैन त भनेर भन्छ। पवित्र आत्मालाई अन्धा बनाइराखेको छ प्रिय हो। बनाउनुहोस्, नरकको आगोमा त को तडपिदिने? पवित्र आत्मा गएर तडपिनु पर्दैन, म गएर तडपिनु पर्दैन। आफ्नो आफ्नो भाग लिएर हामीले सिद्धान्त गर्नुपर्छ। यस कारणले गर्दा यदि तपाईँ जो बोल्नुहुने त्यो उहाँले सुन्नुभयो भने, नबोल्नेले नै सुन्नुभयो भने तपाईँको बारेमा गोड्नुहोस् राम्रोसँगले। र पवित्र आत्मा रहनु भएपछि उहाँ अन्धा हुनुहुन्न, निर्बुद्धि होइन, अपङ्ग होइन, डिसेबल होइन। उहाँ रहनु भएपछि हामीले आँखा चिम्लेर प्रार्थना मात्रै गर्नु थाल्नुपर्छ। प्रार्थना गर्दा गर्दै उहाँले के देखाउनुहुन्छ मण्डलीमा, को बिमारी छ लगेर पट्ट देखाउनुहुन्छ। गवाही बचाउँछु म। जब म बेलुका प्रार्थना गरिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ बेलुका डिभिजनमा, थपकन मलाई एउटा बहिनीको भाइ ए नानी छोरा बिमारी भएछ एउटै मण्डलीमा। अनि उहाँलाई त्यो गाडीमा चढाउनु साह्रो परेछ, भेनमा चढाउनु साह्रो परेछ। उहाँले मनमा अलिकति खिना गरेछ, यो कहिले पनि मर्दैन, मऱ्यो भने मलाई ढुक्क हुन्थ्यो भनेर कुरा सोचेछ। त्यो कुरो म कहाँ सुन्नु त, अब चर्चबाट बाहिर निस्किँदा उसले मनमा सोचेको कुरा मैले प्रार्थना गर्दा सुने, मलाई त्यहीँ लगेर चर्चको अगाडि लगेर सुनाउनु भयो पवित्र आत्माले। र अनि मैले उहाँको घर खोजी गरेँ, घर खोजी गरेर भेटाइनँ, एड्रेस पाइनँ र आउने आइतबार चर्चमा आयो र मैले हल्का सोधेँ, मैले ऊ घर सरेको घर सोधेँ, त्यो बहिनी चाहिँ पर्थ्यो मेरो, सोधेँ र घरमा गएर सोधेँ मैले, ए बहिनी तिमीलाई परमेश्वरले माया गर्दै हुनुहुन्छ, प्रभु येशूले माया गर्दै हुनुहुन्छ र तिमीले मनमा सोचेको कुरा म सोध्नेछु, हो होइन तिमीले भन्नु ल, मिल्यो मिलेन भन भन्यो भने। र तिमी जब चर्चमा आइतबारको सङ्गति सकेर बाहिर निस्किनुभयो, बाहिर निस्केर भेनमा नानी चढाउनु बेलामा त्यो नानी, तिम्रो नानी बिमार भएको थिएछ, अपाङ्ग नानी बिमारी थिएछ र त्यो नानी गाडीमा चढाउने बेलामा तिमीले मनमा यो कुरा सोचेछ भन, के अरे सुन, यो अपाङ्ग नानी कहिले मर्दैन, मऱ्यो भने मलाई ढुक्क हुन्थ्यो, गाडीमा चढाउनु मलाई मुस्किल परिरहेछ भनेर यो कुरा तिमीले सोचेछौ हो भन्दाखेरि, हो दाजु मैले सोचेको थियो भनेर भने। म सत्यसँग भन्दैछु है, मत्ती 5:37 वचन, यूहन्ना 8:44 वचन, मत्ती 19:17 वचन म अध्ययन गर्दछु, सिरानी राख्दछु। झुटो गवाही नदिएको भनेको छ। झुटो गवाही दिएर पनि हामी नरकमा जाने योग्य हुन्छौँ। र हो दाजु मैले सोचेको थियो भन्यो। त्यसो भन्दाखेरि पवित्र आत्माले आत्माको कुराहरू जान्नुहुनेछ। यो पावलले यहाँ लेखिदिएको छ, पवित्र आत्माले रहस्यको कुराहरू बोल्दछ र मनको कुराहरू बोल्दछ र भनेर यहाँनिर गवाही दिइराखेको छ। र अन्य भाषा बोल्दा बोल्दै हामीलाई उहाँले लैजानुहुन्छ, देखाउनुहुन्छ। यस कारणले गर्दा अन्य भाषा भन्ने कुराहरू चाहिँ स्वर्गीय राज्यको प्रार्थना गर्ने भाषा हो। किनकि धेरैले राखमिन लेप्चाले, रोजिनिया लिम्बू, बाँकी सिराईले पनि गवाही दिएको छ, स्वर्गमा चाहिँ आत्माले चाहिँ अन्य भाषा बोलेर प्रार्थना गरिरहेको थियो भन्ने भनेको छ। र मलाई पनि देखे पुर्याउनु भयो प्रभु यीशुको राज्यमा, तर मलाई झलक मात्रै देखाउनु भयो। लगेँ, प्रभु यीशुलाई देखेँ, मण्डलीहरू देखेँ, अन्य भाषामा गन न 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 प्रार्थना गरिरहेको थियो, केही शब्द बुझिँदैन थियो। त्यही भाषा मर्कुस 16:16 भने जतिले विश्वास गर्छ तिनीहरूमा यी चिन्हहरू हुनेछ, अन्य भाषाहरू के नयाँ भाषा बोल्नेछ भनेको छ। त्यसमा मान्छे अन्यलतामा छ विश्वासीहरू, नयाँ भाषा बोल्नेछ भनेको छ, मेरो नाममा प्रेतहरू धपाउनेछ भनेको छ, रोगीमाथि हात राख्नेछ निको हुनेछ भनेको छ 18सम्म। अनि त्यो नयाँ भाषा भनेको चाहिँ अन्य भाषा हो। र अन्य भाषा कसरी सुरु भयो भन्दाखेरि यशैया 28:15, यशैया 28:11-12देखि रहेछ। त्यतिखेरदेखि नै परमेश्वरले बोल्नुभएको रहेछ कि विदेशीहरूसँग म विदेशीको ओठबाट बोल्नेछु भनेर। र योएल 2:28-29 भनेको छ, आखिरी दिनहरूमा म मेरो आत्मा तिनीहरूमाथि खन्याइदिनेछु, तिनीहरू स्वप्नदर्शी हुनेछ, युवाले दर्शन देख्नेछ, बुढापाकाले दर्शन देख्नेछ भनेर बोल्नुभएको छ। यो कहिलेबाट सुरु भयो भने उत्पत्ति 37 अध्यायको 7-8 भनेको छ, याकुबको छोराले, कान्छा छोराले सपना देख्यो अरे। सपना दाजुभाइलाई भन्दाखेरि खडानमा हालिदियो अरे। दोस्रो सपना देख्यो, भन्यो मिश्र देशमा लगेर बेचिदियो भनेको छ। सपना चाहिँ के देख्यो अरे दोस्रोपल्ट भने चाहिँ घाम र जुन तारा आएर चाहिँ उहाँलाई दण्डवत गरिरहेको देख्यो भनेर भनेको छ। र घाम र तारा दण्डवत गर्नुभएको चाहिँ देख्नुका कारण चाहिँ के थियो भने उसभित्र परमेश्वर रहनुभएको छ, आत्मा परमेश्वर रहनुभएको छ। र घाम र जुन तारा आएर चाहिँ उहाँलाई दण्डवत गर्ने चाहिँ परमेश्वरलाई दण्डवत गर्नु हो। परमेश्वरलाई दण्डवत गरेको देख्यो, तर अर्थ खोलिदिने कुरा त्यहाँ भएन। त्यस कारणले गर्दा अरूलाई आँखा डाइ लाग्यो, लगेर बेचिदियो। यसै कारणले गर्दा प्रिय हो, सुन्नुहोस्, त्यो बहिनीको छोरा बिमारी रहेछ। मैले प्रार्थना गरेर तेल प्रार्थना गरेर प्रभु येशूको रगतमा प्रार्थना गरेर लगाइदिएँ र अनि प्रार्थना गरिदिएँ, त्यो छोरा निको भयो। र अनि त्यो बहिनी नानी सबैलाई प्रार्थना गरिराखेँ मैले। र भने बेलुका अनि म प्रार्थना गरिरहेको थिएँ, प्रभुले के भन्नुभयो भने त्यो मेरो सिधा छोरी भनेर भन्नुभयो। यो मैले सत्य गवाही दिएको छु तपाईँलाई। र यसरी नै एकअर्को मनको कुराहरू ल्याएर सुनाउनुहुन्छ। अगमवक्ताको काम प्रार्थनामा सुन्नु, बिमारी छ मण्डली गएर प्रार्थना गरिदिनु, यो कुराहरू आउँछ। यो त अहिलेबाट होइन नि, दोस्रो राजा 20 अध्यायको 3-4 देखि लिएर 13सम्म गएर पढ्नुहोस् त। हिजकिया राजा बिमारी हुँदाखेरि परमेश्वरले देख्नुभयो अरे र मेरो प्रजाको अगुवा बिमारी छ, पिलो निस्केर रुँदै प्रार्थना गरिरहेको छ, गएर नेवारको लिप लगाइदियो भनेर त्यहाँ एलिया अगमवक्तालाई हराएको छ कि यशायाह अगमवक्तालाई त्यहाँ हराएको छ, गएर उहाँलाई त्यो दर्शनको कुरा भनिदिएर अनि लेप बनाइदिएर निको पाऱ्यो भनेको छ। त भनी रहस्यको कुराहरू यहाँ दिएको छ। र पनि त्यहाँदेखि पछाडि फेरि म तपाईँलाई अर्को भन्दछु। म त्यो बेलामा 2016मा अलिकति बढी कोला खान्थेँ, खाना अगुन्जेल खाएर पनि एक दुईवटा कोला खानु पर्थ्यो बेलुका सुत्ने बेलामा। पेट अगाएन भने अलिकति ठिक हुँदैन थियो, लाग्दैन थियो मलाई। कोला खान्थ्यो। अनि एक दिन त कोला खाउँ भनेको नानीले सिधाइदिएछ। ठिकै छ, अब नानीले सिध्यायो भने खाएर चाहिँ सिध्याएको हो, बिहान गएर ल्याउँला भनेर म बेलुका प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गरिरहँदा मलाई त सुत्तै लगेर म बजारमा जहाँबाट कोला टिप्थेँ त्यो र्याकलाई देखाउनु भयो। अनि त्यो र्याकलाई देखाउँदाखेरि एउटै कोला थिएन। अनि फट्टै बिउजेँ म। बिउजेर मैले अझै थाहा गरेँ कि मैले कोला टिप्ने ठाउँमा एउटै कोला छैन। अब यो प्रार्थनाको प्रकाशको ज्ञान म माग्दैछु केलाउन लागि, थाहा छैन र मिलाउनु पनि पर्छ होला। सबै कुरा सोधी मात्रै बस्यो भने परीक्षा पनि हुन्छ, परमेश्वरलाई परीक्षा गर्नु हुँदैन भनेर मैले थाहा गरेँ। हुन्छ प्रभु, म भोलि बिहान गएर म हेर्नेछु, म मिलाउँछु भनेर। अनि थपक्क बिहान उठ्यो अरे, चिया खायो अरे, अनि सुइँ गएँ 8 बजी। त्यो र्याकमा जाँदाखेरि कोला एउटै थिएन। दुई ठाउँमा कोला राख्थ्यो त्यो बजारमा, अनि अर्को ठाउँमा गएर हेरेको त्यहाँ पनि एउटै थिएन, एउटा पनि कोला पाइनँ। र त्यो बेला मैले अर्कै बजारबाट ल्याएँ। र अनि यसरी यस्तो अगमबानी कुराहरू के मैले गोडेँ भने यदि अबदेखि उता म कोला किन्नु जानु छ, केही कुरा किन्नु जानु छ भन्दाखेरि बेलुका लगेर देखायो भने मैले दुःख पाउनु पर्ने छैन। या कोही किन्नु जाँदैछ भने र देखायो भने तिमी जानेछौ तर पाउने छैन। पुरानो नियम अगमवक्ताको कुरा पनि यो छ, तिमी जानेछौ पाउने छैनौ, जानु किन दुःख गर्ने भन्ने कुराहरू हुन्थ्यो। र भने र त्यो कुरामा त्यो भयो भने अब एउटा प्रकाशको कुरा म तपाईँलाई बताउनेछु। मेरो कान्छा काकाको घरमा सासु बुहारीको डिस्केस परेछ। म थिएन, म गएको थिएन त्यतिखेर। अनि बेलुका शुक्रबारकै बेलुका म प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गरिरहँदाखेरि मलाई काका घरमा पुर्याउनु भयो। पवित्र आत्मा येशू प्रभुको काम रहेछ। मलाई काका घरमा लगेर देखाउनु हुँदाखेरि चाहिँ बुहारीले चाहिँ अन्जुली भरको रातो आगो सासूलाई दिँदै गरेको देखेँ मैले। सासूले चाहिँ थाप्दै थियो। यति मात्रै देखेँ, प्रभुले के के गर्नु देखाउनु हुन्छ, कहिले फोटो खिचिराखेको हुँदो रहेछ, अनि आफूले लगेर देखाउँछ, त्यो ठ्याक्कै देखाउँछ आत्मा आत्मा जुराएर। त्यति मात्रै देखायो, मलाई अरू कुरा केही पनि देखाएन त्यहाँ। फट्टै बिम्जेँ। अनि बिम्जेपछि ल हो त्यहाँ त्यसो हुँदो रहेछ क्या हो, सासु बुहारीको बिचमा डिस्कस चल्दो रहेछ क्या हो। सोध्नुपर्छ तर हो होइन मिलाउनुपर्छ। पहिल्यै मैले यस्तो यस्तो होला नि तिमीहरूको भन्यो भने त त्यो अगमबानी हुँदैन, तर मैले पहिला सोध्नुपर्छ। उनीहरूलाई नभनिकन के के गर्यो तिमीले भनेर नभनिकन मैले सोध्नुपर्छ, अनि मात्रै अगमबानी हुन्छ भन्ने कुराहरू मैले गोडेँ। अनि बेलुका प्रार्थना गरेँ, प्रभु म सोध्नेछु, बुहारीलाई या काकीलाई म सोध्नेछु भन्यो भने चर्चबाट आउँदा ठिकै मेरो गाडीमा मेरो घरमातिर आउनु पऱ्यो, मेरो गाडीमा बोकेर ल्याएँ भाइ बुहारीलाई। र अनि मैले बाटोमा आउँदा मैले सोधेँ, बुहारी म तिमीलाई एउटा कुरो सोध्छु, म पहिला के गरेँ कसरी देखेँ भन्ने कुरो म बताउँदिनँ, म सोध्छु हो होइन मिले मिलेन भन्नु है, म पनि एक्सपिरियन्स छुइनँ र सिक्दैछु, प्रभुको काम हो र कोही मण्डली बाजो जुजोमा नबसोस् भनेर नै प्रभुले प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ भनेर मैले सोधेँ। अनि शुक्रबारको दिन बेलुका तिम्रो सासु बुहारीको डिस्कस परेछ हो बुहारी भनेको हो अरे। अनि पहिला चाहिँ तिमीले रिस उठाएछ नि हो भनेको हो, त्यस्तै हो दाजु भने। अनि फेरि सासूले तिमीलाई जवाब लगाएछ हो भनेको हो दाजु भन्यो भने जवाब दियो सासूले भने। अनि तिमीले फेरि सासूलाई कडा जवाब लगाएछौ नि हो भने सोद्धाखेरि त्यो त अब यसो भयो दाजु भनेर उहाँले जवाब के बात फर्काउनु भयो। र शुक्रबारको दिन बेलुका मैले अलिकति खाना बढी हालेर तताएको थिएँ, गरम भएर चाहिँ ओभन जल्यो। अनि ओभन जल्दाखेरि सासूले भन्यो, तिमीले जलाएको हो बुहारी, अब आफै किनेर ल्याए है भनेर भन्नुभयो भन्यो भने। अनि तिमीले फेरि जवाब लगाएछौ त भन्दाखेरि मैले भने म आफै किनेर ल्याउँछु नि त आमा, किन कराइरहनु भएको भने मैले भनेको थिएँ भनेर। र भने कुरा के भयो भनेदेखि सासूले बुहारीले ओभन जलायो, सासूले करायो, बुहारीले फेरि किनेर ल्याउँछु भन्यो, सासू चुप लाएर बस्यो, आगो बोक्रो थाप्यो, चुप लाएर बस्यो। भन्नेले गर्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ आगोसँग आत्मासँग तुलना गरेर स्पष्ट रूपले देखाइदिनुहुन्छ। र तपाईँहरूमा पनि यो अगमबानीहरू छ होला, तपाईँहरू मिलाउनुहोस्, केलाउनुहोस्, वृद्धिमा रहनुहोस्। र यसै गरिकन जुन मण्डलीहरूमा अगमबानीको कुराहरू छैन, पालन गर्नु दिँदैन, त्यो मण्डलीमा फुट हुन्छ भन्ने कुराहरू अरूले पनि गवाई दिएको छ। यस कारणले गर्दाखेरि फुट भनेको चाहिँ झगडा फगडा हुन्छ र प्रेममा एकता हुँदैन र फाटो परिरहेको हुन्छ, बाजो जुजो भइरहेको हुन्छ। त्यो मण्डलीमा उज्यालो र ज्योतिले बास पाउँदैन, अन्धकारले बास पाउँछ। र सबै मण्डलीलाई अलिकति खमिरले धेरैलाई ढिक्क बनाइदिन्छ। पहिलो कोरिन्थी 5:6 भनेको चाहिँ घमण्डले गर्दाखेरि, घमण्डले फुल्लिएकोले गर्दा अलिकति खमिरले धेरै ढिक्कालाई खमिर पनि बनाइदिइहाल्छ। अनि खमिर भनेर बस्दा बस्दा शरीरको मृत्युपछि नरकमै खर्किनु पुग्नुपर्छ। यस कारणले गर्दा मण्डलीमा अगमबानी हुनुपर्छ। र कसरी फेरि के अगमबानी भनेको आफूले मात्रै मुखमा जस्तो आयो मनमा त्यसै आयो फटाफट बोल्ने, त्यो कुरा कहिले पनि पुरा हुन सक्दैन प्रिय हो। कुनै कुनै हुनसक्छ प्रिय, कति तिनवटा भागमा हुन्छ। एउटा अगमबानी, प्रभुले देखाउनु भएको अनुसारले अगमवाणी बोलिदिने, एउटा सपनामा देखेको अगमवाणी केलाइदिने, जसको जीवन परिवर्तन हुनु छ, पवित्र आत्माले सपनाबाट देखाइरहेको हुन्छ, उसको सपना केलाइदियो भने त्यही सपनामा अगमवाणी कुरा लुकेको हुन्छ। त्यो अगमवाणी प्रकट गरिदिएपछि उसको जीवन परिवर्तन हुनुपर्ने कुराहरू छ। प्रभुले प्रेम गरेर देखाउनु भएको। दुई भागको तीन भागमा जो विश्वासी चर्च जानु मान्दैन, वचन पढ्नु मान्दैन, सेवा सङ्गति बस्नु मान्दैन भने त्यसमा बोल्ने एउटा छ। प्रभुको प्रकाश बुझेको, बाइबल पढेर बुझेको प्रकाशद्वारा नै हेर भाइ बहिनी हो, तिमी चर्चमा जाँदैन, वचन पढ्दैन, तिम्रो जीवनमा सङ्कष्ट आउँछ है, परीक्षा आउँछ है, होसियार गर है भनेको वचन पुरा भएर जान्छ। त्यो व्यक्तिको जीवनमा परीक्षा आउँछै आउँछ। प्रभुपट्टि नचाहिने कामहरू भइरहेको हुन्छ, संसारपट्टि हुने काम भइरहेको हुन्छ, झगडा फगडा, मातपान पिउने, बाँकी अरू धेरै कुराहरू लागु हुँदै जान्छ। रोग बिमारले ग्रस्त, शरीरमा मृत्यु भइरहेको हुन्छ। यस कारणले गर्दा तीन भागमा अगमवाणी कुराहरू बोल्न सकिन्छ। अगमवाणी ल्याउने काम चाहिँ अन्य भाषा हो। नयाँ करारमा स्पष्ट सजिलो छ। र अन्य भाषा म तपाईँलाई तरिका पनि बताउँछु। म जब काममा जाँदाखेरि प्रभु नपाउने व्यक्तिहरू पनि साथमा थियो, काम गरिरहेको थियौँ। त्यो उनीहरूको बोझले गर्दाखेरि त्यो बोझ चाहिँ मेरो दिमागमा पसेछ र शरीरमा पसेछ। मलाई एकदम शरीर बोझले दबाए जस्तो भयो, एकदम शरीर हलाकलुलुक भयो, सुतिहाल्न जस्तो भयो, कामै गर्नु नसक्ने जस्तो भयो, छुट्टी मागेर गइहाल्नु पर्ला घरतिर जस्तो भयो मलाई हुन थाल्यो। अनि मलाई त्यो हुँदा हुँदै हुँदा हुँदै के गरौँ के गरौँ हुँदै थियो। अन्य भाषाको क्रममा मलाई मन लाग्यो, ओहो अन्य भाषा बोल्नुपर्छ, अन्य भाषा बोल्दा त बिमारी निको हुन्छ, यो कुरालाई हामी थाहा गर्नुपर्छ भनेर अन्य भाषा बोल्न थालेँ। सुन्ने गरेर बोल्नु पर्दैन नि, आफ्नो मुखभित्र मनभित्र बटाटट बोलिराख्नुपर्छ। र 6-7 मिनट जति मैले अन्य भाषा बोलिरहेको, जिउ त छाङछुङ, ए अशुद्ध आत्मा निस्केर कहिले गयो गयो, अन्धकारको आत्मा कहिले निस्केर गयो, शरीर त छङ्गै शिरबाट पानी चिसो पानी हाले जस्तै भयो, क्लियर। त्यहाँदेखि के दिनैभरि काम गरेर आउनु पायौँ। र यसै यसै गरेर 3 पल्ट त्यसो भयो। र प्रभु नपाउने व्यक्तिहरू बिचमा तपाईँहरू काम गर्नु थाल्नुभयो भने, विश्वासी जनहरू, आमा बाउहरू, भाइ बहिनीहरू काम गर्दैछ भने तपाईँको शरीर यस्तो भयो भने तपाईँ अन्य भाषा बोल्नुहोस्। 9-10 मिनटसम्म तपाईँ अन्य भाषा बोलिराख्नुहोस् त। रेमा खारा बासेरी खैरी यारा बाबा बाबा भनेर त मलाई कुन भाषा आउनुभयो दिएको थियो, अन्य भाषा अटोमेटिकली आउँदाखेरि त्यो भाषा बोलिराख्नुहोस्, तब शरीर चङ्गाइ हुन थाल्छ तपाईँको अटोमेटिकली। यसले गर्दा अन्य भाषा बोल्नेको जीवनमा हात भूत प्रेत पस्नु पाउँदैन। प्रिय, संसारको विभिन्न किसिमको आत्माहरू छ, त्यो पस्नु पाउँदैन, त्यो कुरो हुन्छ। र घरमा तपाईँले प्रार्थना गरिबस्यो भने चाहिँ या वर्षिपमा प्रार्थनामा गर्नुभयो भने मण्डलीमा प्रभु यीशुले के देखाउनु थियो, पवित्र आत्माले के देखाउनु थियो, त्यो कुरा देखाउनुहुन्छ। र म अर्को भागमा पनि बोल्नेछु, अनि अर्को भागमा बोल्नेछु। अनि मण्डलीमा के भयो भने आमा अगुवाहरूलाई वर्सिपमा राख्ने प्लान गर्नुभयो, पास्टर बाबुले प्लान गर्नुभयो, सिकाउनु भयो, अनि वर्सिपमा भ्याउनु भयो। अनि सिकाउँदाखेरि के देख्यो भने पवित्र आत्माले म वर्सिप गरिरहँदाखेरि के देखायो भने पेमा नाम भएको थियो। पेमा नाम भएकोमा चाहिँ के भयो भने यहाँनिर आमा अगुवा, पेमा नामको अगुवा, अनि यतापट्टि चाहिँ साप, कालो साप ऊ जतिकै अग्लो भएर उभिरहेको थियो, त्यो देखायो। र म त्यो बेलामा त्यो चाहिँ कारण चाहिँ के छ भने मलाई गिराउनुको लागि चाहिँ संसारको आत्माले त्यो प्लानिङहरू गरेको रहेछ भन्ने कुरो मैले त्यहाँ बुझेँ। यदि मैले त्यो साप देखेको बेलामै अबै पेमा आमा अगुवाको पछाडि साइडमा त सर्प पो रहेछ त भनेर भनिदिनु थियो भने मण्डलीहरूले प्रभुको दर्शनले देखाएको, प्रभुको आत्माले देखाएको, पवित्र आत्माले देखाएको भन्ने थिएन। ए तँ सर्प देख्ने आमा अगुवाको साथमा, ल तँलाई मलाई पनि उसलाई क्रुसमा टाँगिदिनु थियो होला, तर मैले मुख थामेँ, भनिनँ त्यो बेलामा। अनि पछाडि मैले उहाँलाई खुसुक्कसँगले भने नाम फेर्नुहोस् तपाईँको भन्दाखेरि मलाई नै झन्डै निल्यो। प्रिय हो, होसियार गर्नुहोस्। दियावाला बोकेको विश्वासीले, संसारको आत्मा बोकेको विश्वासीले केही कुरो विश्वासीलाई केही भन्नु खोज्यो भने सिधै निल्नु खोज्छ। त्यो कारण त्यो बेलामा हामी होसियार भएन भने सानो भएर माफी मागेन भने, छोडिदिएन भने मण्डलीमा ठुलो आतङ्क फैलिन्छ, त्यहाँदेखि गन्डगोल फैलिन्छ प्रिय। अनि गन्डगोल फैलिनु नदिनुको लागि चाहिँ हामी भनिदिने व्यक्ति नै सानो भएर माफी माग्नुपर्छ। अनि त्यहाँदेखि त त्यही हो नि, मत्ती 18:17 वचन, मण्डली लगेर सम्झाऊ, गएर सम्झाऊ, अपराध गरे पनि सम्झाऊ, लगेर मण्डली लगेर सम्झाऊ, र पनि भएन भने कर उठाउने सरा होस् भनेर, कर उठाउने सरा होस् भनेर छोडिदियो। त्यहाँदेखि कुरा त्यसो आउँछ प्रिय हो। र यस कारणले गर्दा अर्को आमालाई, अर्को बाउलाई, पास्टर बाउ थियो, पास्टर बाउको मिटिङ गर्दा गर्दै उहाँसँग दियाबलस रहेछ। दियाबलस चाहिँ उहाँ कोही बराबरमा भएर उभिरहेको थियो, दियाबलस खडै भएर उभिरहेको थियो। त्यो कुरा देखाउनु भयो। अनि मैले भन्न सकिनँ। मैले त्यो देखेर बिम्झेपछि मैले थाहा गरेँ कि मलाई झगडा उत्पन्न गराउनुको लागि, यो मण्डलीबाट मलाई बहिष्कृत गराउनु लागि दियाबलसको युक्तिले यो काम गरेको हो, ऊ देखा परेको हो। र पवित्र आत्मा काम उसँग चाहिँ त्यो छ है भनेर देखाउने काम हो। तर म अहिले भन्दिनँ पवित्र आत्मा, बिस्तारै म परिवर्तन गराउँछु। अहिले भन्यो भने यिनीहरू चिडिने छ, मलाई बहिष्कृत गर्नेछ, कुटाको मार हुन्छ, पास्टरसँग कहाँ दियाबलस हुन्छ भन्ने कुरा सोध्छ उनीहरूले। तर पवित्र आत्माले गहिरो गहिरो कुरा खोजी गर्नुहुन्छ भन्ने कुराहरू यही नै हो। र यूहन्ना 14:26 पदको वचन सत्यको आत्मा अथवा पवित्र आत्मा आउनुहुन्छ, उहाँले सबै कुरामा सिकाउनु हुनेछ। र यूहन्ना 16:13 भनेको छ, सत्यको आत्मा अथवा पवित्र आत्मा आउनुहुन्छ, उहाँले सत्यतामा डोर्याउनु हुनेछ र हुन आउने कुराहरू उहाँले घोषणा गरिदिनु हुनेछ भनेको देखाएको छ। र भनेदेखि यसरी नै यो अगमबानीको कुराहरू पनि हामीले कतिवटा कुरामा रोकठोक गरेर बिस्तारै भन्नुपर्ने कुराहरू आउँछ। मण्डलीमा बल्ल बल्ल दुःखले भेला पारेको मण्डली हुन्छ र जतासुकै हामीले बाङबाङ बुङबुङ बोलिहाल्नु हुँदैन। देखिएपछि हामीले प्रार्थना गर्नुपर्छ, प्रभुलाई पनि थुम्थ्याउनुपर्छ र एक्लो पारेको बेलामा दुईजना तिनजना भएको बेलामा सल्लाहसँगले वचनको साथ वचनसँग मिलाएर हामीले बताइदिनुपर्छ। प्रिय हो, अगमबानीको कुराहरू यसरी आउँछ। कतिवटा अगमबानी चाहिँ फेरि प्रार्थना गर्दा गर्दै फटाफट भनेर फटाफट आउँछ, त्यतिखेर भनेको कुरो पनि फटाफट पुरा भएर जान्छ। यो चाहिँ आज तेजी हो, तर अलिकति डरको मारे पनि राख्नुपर्छ। र यसरी नै अगमबानीको कुरा चाहिँ फटाफट पवित्र आत्माबाट दिएको वचन छ भने त्यो पुरा भएरै छाड्छ। मेरो दिदी ऐतीसँग पवित्र आत्माले प्रार्थना गरेर सेवागाईमा बेलुका सक्ने बेलामा प्रार्थना गरिरहँदा पवित्र आत्माले अगमबानी कुराहरू सुरु गरेछ र फटाफट प्रार्थना गर्दा गर्दै फटाफट मुखले भनेको भनेको गएछ अगमबानी, र त्यो बानी चाहिँ पुरा भएर छाड्यो। फेरि मणिपुरमा 2019 को कुरा हो, ए होइन 21 को कुरा। मणिपुरमा, इन्डिया मणिपुरमा मण्डली मण्डलीमा अगुवाहरू मण्डलीहरूलाई सतावट भइरहेछ भन्ने कुराहरू बताएको रहेछ। त्यो कुरा पछाडि देखेरै छोड्यो। भुटानको पुनाखा जोङ र माथि खोला बढी बाढी आएर सबै भत्काएर लग्यो भनेर देखाएको रहेछ, बताएको रहेछ। त्यो कुरा पुरा एक हप्ता पछाडि सुन्नु पायो, देख्नु पायो फोटोसहित। त भने कतिवटा अगमबानी कुराहरू फटाफट के हुँदैछ संसारमा यो कुराहरू देखाउनुहुन्छ र भने तीन प्रकारले हुँदछ। र कोही बिमारी छ मण्डलीमा, बिमारी पनि देखाउँछ। र म प्रार्थना गरिरहेको थिएँ, मेरो फुपूको दाहिने हात दुखेको रहेछ। अब दाहिने हात दुखेको मलाई कहाँ थाहा छ त, अब प्रार्थना विषय राखेको मैले सुनेको छुइनँ। र मलाई प्रार्थना गर्दा गर्दा लगेर देखायो, पछाडिपट्टि लगेर उभ्याएर देखायो मलाई, र हात यसो गरिराखेको रहेछ। त्यतिखेर पवित्र आत्मा बोल्नुभयो, उसको दाहिने हात दुखेको छ, तल ल्याउनु हुँदैन, यति मात्रै भन्यो। ओहो, दर्शन केलाउने कुराको म सोध्दैछु, ज्ञान माग्दैछु र पनि सोधौँला भने बिहानै मेरो पालि फोन गरेँ, फुपू तपाईँको शरीरमा के दुखिरहेछ मलाई थाहा छैन, तर म सोध्दिनँ, पहिला म टक टक भन्छु, तपाईँ हो होइन मिलाउनुहोस् है भने। अनि मैले भने तपाईँको दाहिने हात दुख्दो रहेछ हो भनेको हो, दाहिने हातै दुख्छ अरे। तर टाउको लाँदाखेरि सन्चो हुँदो रहेछ, तल हात दुख्दो रहेछ साह्रो हो भनेखेरि अँ त्यस्तै नै हुन्छ भने भदै भनेर भन्यो। पवित्र आत्माले तपाईँलाई माया गर्दै हुनुहुन्छ है, याद गर्नुहोस्, नभए जुनसुकै विषयले देखाउँदैन। अब ठिकै छ, प्रार्थना गरौँ न, तपाईँको हात निको हुनेछ भने 2 दिन पछाडि फेरि उहाँले प्रार्थना गरिदिनु भनी भदै आएर भन्यो। 15 मिनटको बाटो टाढो थियो, गाडीमा होइन यात्रामा, पैदल यात्रामा त्यतिको थियो, जानु भइरहेको थिएन। 2 दिन पछाडि प्रार्थना गरिदिनु भनिस् भन्यो। मैले फोनबाटै प्रार्थना गर्ने, फोनबाट प्रार्थना गरेको आइतबारको दिनमा भरे मेरो हात जाति भयो भनेर धन्यवाद दिइरहेको थियो। प्रभुले धन्यवाद दिनुहोस्, म उहाँको दास मात्रै हो, देखाउनु हुने उहाँ हो, निको पार्नुहुने शक्ति उहाँको, प्रार्थना मेरो हो भनेर प्रभुलाई धन्यवाद दिएँ। यसरी नै प्रिय हो, मण्डलीमा रहस्यका कुराहरू भन्ने कुराहरू यसरी नै आउँछ प्रिय। र अन्धकार यो उज्यालो ज्योति चर्चमा मण्डलीमा छ छैन त्यो कुरा देख्दछ। र मण्डलीमा अन्धकार आयो भने त्यो अन्धकार आउँदैछ भने अघि नै लगेर देखाइहाल्छ पवित्र आत्मा येशूले, र पवित्र आत्माले लगेर देखाउँछ, त्यो कुरा पर भागिहाल्छ। पवित्र आत्मा येशू भन्दा तपाईँलाई अप्ठ्यारो हुन्छ होला। तपाईँ वचन पढ्नुहोस्, प्रकाशित वाक्य 2:29 गएर पढ्नुहोस्। जसको कान छ उसले सुन्नुहोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ भनेर। धेरै ठाउँमा छ पवित्र आत्मा भनेको कुरा। र प्रभु येशू ख्रीष्टको आत्मा खोजी गर्नुहोस्। प्रभु येशू ख्रीष्टको आत्मा यूहन्ना सुसमाचार यूहन्ना 1:देब्रेपट्टि बाटोमा गएर हेर्नुहोस्। यदि ख्रीष्टको आत्मा हामीले पाएको छैनौँ भने उहाँको निम्ति हामी केही गर्न सक्दैनौँ भनेर लेखिएको छ। प्रेरित 1को देब्रेपट्टि गएर हेर्नुहोस्, त्यहाँ पनि क्रिस्चियन मण्डलीको विषयमा पवित्र आत्माको काम भन्ने लेखिएको छ, प्रेरितहरूको काम भन्ने लेखिएको छ। प्रेरितहरूमा पवित्र आत्माले नै काम गर्नुभएको भनेर लेखिएको छ प्रिय। यसरी नै पवित्र आत्माको विषयमा भनेको कुरा अहिले नयाँ करारमा चाहिँ प्रभु येशू ख्रीष्टको आत्मा चाहिँ पवित्र आत्माको फल हुनुहुन्छ। उहाँले भन्नुभयो मलाई, मैले प्रार्थना गरेर सोद्धा म चाहिँ पवित्र आत्माको फल हुँ भनेर उहाँले भन्नुभएको छ। पवित्र आत्माको फल पवित्र आत्मा भएर काम गरिरहनु भएको छ। र प्रेरित 10 अध्यायमा गएर हेऱ्यो भने पत्रुसले अरू व्यक्तिसँग बोल्दा बोल्दै पवित्र आत्मा उत्रिएर चाहिँ अन्य भाषा बोल्नु थाल्यो भनेको छ। र पवित्र आत्माको काममा शक्ति छ। यदि प्रभु येशू ख्रीष्टको आत्मा पनि बोकेको छ भने र अन्य भाषा पनि बोल्यो भने त्यो व्यक्तिसँग चङ्गाइको वरदान पनि हुन्छ र अन्य भाषाको वरदान हुन्छ, प्रकाश, दर्शन, अगमबानी साथमा हुन्छ। यो 9वटा वरदानमा चाहिँ 9वटा वरदान टाकटुकै हुन्छ, कसैलाई कसैलाई एउटा गाउने वरदान मात्रै हुँदैन। र भने यो गवाही पनि धेरै लामो भएको छ। प्रिय हो, तपाईँले मण्डलीमा प्रेरित एफिसी 4:11 वचन पढ्नुहोस्। पञ्चदलीय सेवकाई भनेको छ, पञ्चदलीय सेवकाई भनेको छैन, तर त्यहाँनिर भनेको छ शिक्षक, अगमवक्ता, पास्टर, एल्डर, एभान्जेलिस्ट, डिकन, जसमा 5जनाको नाम बताइएको छ। यी 5जनाको नाम पावलले इन्कार गरेको छैन, मासेको छैन। बाइबल सिद्धान्तमा उहाँले शिक्षा दिएको छ। र यदि 5वटा भएर चाहिँ सेवकाई गर्यो भने नि प्रिय हो, आत्माहरू नष्ट हुनु पाउँदैन, अन्धकार आउनु पाउँदैन। अगमवक्ता भएको मण्डलीमा अन्धकार आउनु पाउँदैन, तर सत्य र साँचो चिन्नुपर्छ। तपाईँले झुटो अगमवक्ताको बारेमा हेर्नुहोस्, यर्मिया 23:11 गएर हेर्नुहोस्, झुटो अगमवक्ताहरू भनेको छ, तर धर्मगुरुहरूसँग मिलेर बसिरहेछ भनेको छ। पुरानो नियमको धन्यवाद विभिन्न किसिमको बलि चढाउने धर्मगुरुहरूसँग थियो अरे झुटो अगमवक्ता भनेर यर्मियाले गवाही दिइरहेको छ। र पनि अहिले नयाँ करारमा पनि देखियो, झुटो अगमवक्ताहरूमा चाहिँ भइसकेको काम मात्रै देखाउँदछ र आउनेवाला काम चाहिँ देखाउँदैन। भोलि पर्सिको दिनमा के हुन्छ भन्ने कुरा चाहिँ देखाउन सक्दैन र संसारका आत्माले। तर सत्यका आत्मा जो पवित्र आत्मा रहनुभएको छ उहाँले हुन आउने कुराहरू घोषणा गरिदिनुहुन्छ। भोलिको दिनमा के हुन्छ, एक महिना पछाडि के हुन्छ, 2 महिना पछाडि के हुन्छ, एक साल पछाडि के हुन्छ, भल पहिरो कसरी आउँछ, आँधी हुरी कसरी आउँछ, तपाईँको घरमा चोर कसरी आउँछ, यो सबै कुराहरू बताइदिन्छ। र पवित्र आत्माले यति साह्रो देखाउँछ कि म एकचोटि के भयो भने मेरो बेलुका सुत्ने बेलामा मेरो घरको दैलो उधाङ्ग भएछ, मलाई थाहा भएन। अनि म बेलुका प्रार्थना गरिरहेको थिएँ, प्रार्थना गर्दा गर्दै मलाई चाहिँ एक्कासी पल्लो घरमा चोर आयो, चोर आयो, चोर आयो भनेको मैले सुनेँ। चोर आयो, चोर आयो भनेको सुनेँ। जुरुक उठेर हेर्नु गएको, मेरो घरको दैलो त उदाङ्गै पो रहेछ, खुलै पो रहेछ। अनि त्यो दैलो थुन्डाएर आएर प्रार्थना गरेँ, त्यहाँदेखि केही पनि सुनेन भएन। तब नि पवित्र आत्माले नै हरेक किसिम गरेर हामीलाई सुरक्षित गर्नुहुन्छ। यो सत्य गवाही हो। र तपाईँले मण्डली, क्रिस्चियन मण्डलीमा, पेन्टिकोस्ट मण्डलीमा र बाँकी जुनै पनि क्रिस्चियन मण्डलीमा अगमबानीको कुराहरू पालना गर्नुहोस्। तपाईँको लाभदायक, तपाईँको आत्मिक वृद्धि र तपाईँलाई अनन्त जीवनमा हामी कसरी प्रवेश गर्न सकिन्छ भन्ने कुरा तपाईँले पाउनुहुनेछ। र टिबी जोसुवा 2021 को जुन 5 तारिकमा उठाउनु भएको रहेछ प्रभुले। त्यो बेलामा बिहान मलाई सपना, के अरे म गाडीमा प्रार्थना गरिरहेको थिएँ, काममा पस्ने बेलामा म प्रार्थना गर्थेँ जहिले पनि। गाडी पार्किङमा, कम्पनीको पार्किङमा म पुर्याएर 5 मिनट भए पनि प्रार्थना गरेर मात्रै म कम्पनीभित्र पस्थेँ। र पनि म गाडीमा प्रार्थना गरिरहँदाखेरि मलाई के देखाउनु भयो भने उतै साउथ अफ्रिकापट्टि मलाई देखाउनु भयो र त्यहाँनिर सेतो लुगा लगाएको आएर उभियो, मदेखि निकै टाढो, कमसेकम 5000 किलोमिटरभन्दा टाढो देखायो र म चाहिँ माथि आकाशसम्म नै उचालेर हेरिएको थियो र आत्मा आएर उभियो र अनि माथिबाट स्वर्गदूत आएर चाहिँ त्यो आत्मालाई टपक्कसँगले टिपेर सेतो वस्त्र लगाएको थियो दूतले पनि र त्यो आत्माले पनि सेतो लुगा लगाएको रहेछ, टपक्कसँगले टिपेर आकाशतिर उडाएर लगेर गयो। के देखायो देखायो, को हो को हो चिन्नु छैन, के नि भन्ने कुरा चाहिँ। अनि टिबी जोसुवाको चाहिँ हिलिङ मिनिस्ट्री मैले हेर्दै थिएँ, हेर्थेँ सधैँ, चङ्गाई सेवकाई चाहिँ मैले हेर्थेँ। र अनि त्यो हेर्दा गर्दाखेरि मैले एउटा भिडियो पाइहालेँ। भिडियो पाएँ, टिबी जोसुवाको दाजुले देखेको सपना रहेछ, उसले पनि सपना देखेको रहेछ। बेलुका प्रार्थना गरिरहँदाखेरि चाहिँ उसले सपना यस्तो देखेछ, एउटा घाँस रुखहरू भएको बगैँचामा पुगेछ अरे ऊ, र त्यहाँ उभिँदाखेरि त्यहाँनिर टिबी जोसुवा उभिएको रहेछ अरे, स्वर्गदूत पनि उभिएको रहेछ अरे। अनि टिबी जोसुवा र स्वर्गदूत नजिक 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 भेला भयो अरे। नजिकमा आइपुगेपछि चाहिँ स्वर्गदूतले टपक्क टिपेर लिएर गयो अरे भनेर त्यो गवाई दिएको छ। म यो फोटो पनि हालिदिन्छु तपाईँलाई, सेकेन्ड लास्ट फोटोको अगाडिपट्टि आउनेछ, तपाईँले त्यहाँ हेर्नुहोस् र अनि लेखेर हेर्नु सक्नुहुन्छ। र अनि टिबी जोसुवा उठाइएको, स्वर्गदूत उठाइएको देखाउनु भयो। मेरो काइला मामा 2021 को नोभेम्बर महिनामा उठाउनु भयो प्रभुले, उहाँ मामालाई ज्योतिले उठाएर लगिनु भएको देखाउनु भयो। मेरो दिदीले पनि प्रार्थना गरिराखेको रहेछ, ज्योतिले आएर उठाइ लगेको मेरो दिदीले पनि गवाइदिनु भयो। र दिदी भाइ भेट हुँदा के भयो भने मैले दिदीलाई त्यो आसाङ मामा उठाइ लगेको गवाइदिएँ, उहाँले पनि मलाई त्यही गवाई बताउँदैछ कि मैले पनि देखेको थिएँ भनेर भन्छ। प्रभुसँग के अरे दिदीसँग प्रभुको ज्योति, मसिया ज्योति रहनु भएको मलाई देखाउनु भएको छ र ममा पनि रहनु भएको मलाई देखाउनु भएको छ। मसिया ज्योति चाहिँ सबैसँग बाँडिँदछ रहेछ। र यसरी नै उहाँ मामालाई चाहिँ पहिला पाखरिन तामाङ भएकोले गर्दाखेरि परमेश्वरको व्यवस्थामा भएको वचन यो चाहिँ नखानु भन्ने लेखिएको छ, त्यो खाँदैन पाखरिन तामाङले मासु मांस मध्येमा। अनि मैले आएर मामालाई भनेको थिएँ कि तपाईँले पहिला पनि खानु हुन्थेन त्यो, अब प्रभु पाएर झन् स्वर्गको परमेश्वर पाएर झन् खानु हुँदैन, अनन्त जीवन जानुपर्छ मामा, यो नखानु ल यो चाहिँ भनेर मैले उहाँलाई छेकथुन गरेको थिएँ। त्यसै कारणले उठाउनु पायो। र कति चाहिँ क्रिस्चियन भएपछि खानुपर्छ भन्छ, त्यहाँदेखि झन् अशुद्धले बेरिन्छ र अनि प्रभु प्रकाश पाउनु पाउँदैन। प्रभुले भन्नुभयो, मैले सोच्दै गर्दा त्यो कुरा सोच्दै गर्दा नखाओस् मात्रै, म उसको जीवनमा काम गर्छु कि गर्दिनँ थाहा हुन्छ भनेर, नखाओस् मात्रै त भन्नुभयो। खाएन भने चाहिँ उहाँले आफ्नो आत्मालाई प्रकाश गरिदिनु हुनेछ। प्रकाश 3:7 र 8 वचन होइन, प्रकाश 3:7 वचन, जो सत्य छ, जो पवित्र छ भनेको छ, जो पवित्र हुन सकेको छ उसमा पवित्र आत्माहरू बास गर्नु, स्वर्ग र आउने हुने आत्माहरू बास गर्नु चाहिँ पवित्र खोज्नुहुन्छ है प्रिय हो। त्यो कुरा थाहा राख्नु। त्यो चाहिँ परमेश्वरको व्यवस्थामा नै भनेको छ, खानु हुने र नहुने भेद जानेर खाऊ, म नै परमप्रभु परमेश्वर पवित्र छु, तिमीहरू पवित्र रहो भनेर इजरायलीहरूलाई पवित्र पार्नको लागि चाहिँ उहाँले त्यो भाषा बोल्नुभएको थियो, के अरे वचन बोल्नुभएको थियो।
र त्यो वचन चाहिँ परमेश्वर युग युगसम्म अगाडिको पछाडिसम्मको हो र परमेश्वरको वचन विफल भएको छैन। त्यो वचन चाहिँ हामीले पालन गऱ्यो भने तपाईँलाई आत्माको दर्शन प्रकाश कति चाहियो त्योभन्दा बढ्ता गरेर तपाईँले पाउनुहुनेछ। कति दर्शन चाहियो, कति प्रकाश चाहियो, स्वर्ग कसरी हेर्न चाहनुहुने, मण्डली कस्तो छ कसरी हेर्न चाहनुहुने, को बिमारी छ प्रार्थनामा देख्न सकौँ भन्ने हेतु छ भने तपाईँले देख्न सक्नुहुनेछ। लेवी 11:1, 2, 3, 7, 44, 45 को वचन पढ्नुहोस्। मत्ती 7:6 वचन पढ्नुहोस्। अनि 5:17 पढ्नुहोस्। परमेश्वरको व्यवस्था चाहिँ येशूले पनि, येशू प्रभुले रद्द गर्नु आउनु भएन, पुरा गर्न आउनुभयो। र सबै व्यवस्था हामी भन्दैनौँ, तिनवटा व्यवस्था छ, मोशाको व्यवस्था, परमेश्वरको व्यवस्था, येशू ख्रीष्टको व्यवस्था। तिनवटा व्यवस्था छ, दुईवटा अनुग्रह छ। यो कुरा हामी जान्नुपर्छ। मोशाको व्यवस्था हामी अपनाउँदैनौँ, पावलले पनि अपनाएन। फिलिपी 3:9 वचन पढ्नुहोस्। व्यवस्थामाथि आधारित भएको मेरो धार्मिकता होइन, जो मेरो धार्मिकता परमेश्वरबाट आउने भनेको छ। र यस कारणले हामी जान्नुपर्छ र परमेश्वरको व्यवस्था चाहिँ हामीले एक दुईवटा एक दुईवटा टिपेर ल्याउनुपर्छ। र प्रिय हो, नयाँ करारलाई बढी स्थान दिनुहोस्। यर्मिया 33 यर्मिया 31:31, 32 वचन पढ्नुहोस्। नयाँ करार परमेश्वर बाँड्नुभएको छ प्रभु येशूको रगतमा। र यशायाह 42:9 पढ्नुहोस्। अबदेखि उसो म नयाँ कुरा बताउने छु भनेको छ। नयाँ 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 भनेको छ। पुरानो वचन एक दुईवटा टिप्दै टिप्दै ल्याएर नयाँमा बढी हामी लागि पर्नुपर्छ प्रिय हो। र हामी बढी प्रकाशित हुनेछौँ र तपाईँको जीवन चाहिँ आशिषमय हुनेछ, प्रभुको प्रकाशले भर्नेछ। र शरीरको मृत्युपछि म कसरी स्वर्गीय राज्य जान सक्ने हो नि भन्ने जिज्ञासा तपाईँमा रहँदैन, तपाईँले त्यो बारेमा स्पष्ट जान्नु पाउनुहुनेछ भन्दै परमेश्वर पिता र प्रभु ख्रीष्टको अनुग्रह तपाईँहरूको जीवनमा भएको होस्। र यदि तपाईँ अझै बढी बुझ्न चाहनुहुन्छ येशू ख्रीष्टको नाममा भने नाम फेरिनुपर्ने कुराहरू छ र अरू बाँकीहरू जीवन परिवर्तनको कुराहरू छ र जो पास्टर बाबाले छोडिनु भएको वचनहरू छ। म कोही पास्टर बाबालाई तल झार्दिनँ, गिराउँदिनँ। पास्टर बाबालाई उचाल्ने कामहरू, पास्टर बाबालाई महिमित शरीर पार्नको लागि, प्रभु येशू ख्रीष्टको पवित्र आत्माको प्रकाशले भराउनुको लागि म चाहन्छु प्रिय कि प्रेम र माया र दयाको बिचमा चाहिँ म मरितुल्य हुन्छु। म प्रिय मैले मुखले मात्रै होइन, म तपाईँसित यो बात गर्दछु। तर सुन्नु चाहनुहुन्न उहाँहरूले, सुन्नु नचाहनेहरूलाई, जान्नु नचाहनेहरूलाई हामीले बढी चलाउनु हुँदैन, किनभने बछ्यौँलाई चलायो भने चिल्छ, ज्वरो उठाउँछ। यो कुरा हामीले थाहा राख्नुपर्छ प्रिय। यस कारणले गर्दा हामी नम्रतामा रहनुपर्छ। र तपाईँले यदि अझै बढी बुझ्न चाहनुहुन्छ भने जुम सङ्गतिमा रहन सक्नुहुन्छ। त्रिएक परमेश्वरको सिद्धान्त, बाइबल सिद्धान्त, जुम सङ्गति भनेर तपाईँले पाउनुहुनेछ र बाइबल सिद्धान्त जुममा तपाईँ रहन सक्नुहोस्। नेपालको समय शनिबार बेलुका 4:45 मा, युएस अमेरिकाको टाइम शनिबार बिहान 7 बजी 1.5 घन्टा हुनेछ। र जुमको आइडी पासवर्ड म त्यसमा दिनेछु। लास्टमा भिडियो सक्नेसम्म हेर्नुहोस्, तपाईँले त्यहाँ पाउनुहुनेछ र टिपेर बस्न सक्नुहुनेछ। धन्यवाद। तपाईँको जीवनमा आशिषले भर्न सकेको होस्।
हाथ को हर वो आत्मा जो गूंगेपन का कारण है, और आप बोलेंगे हर वो आत्मा जो आपके उस संघर्ष का कारण है। बोलो उस संघर्ष का नाम लेके। बीमारी है, कर्जा है, ट्रबल है, वो क्या है?
टच करते, टच करते, फाइनेंस को टच करते, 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 टच करते,
वो सारे संघर्ष दुष्ट आत्मा हो, सारी दुष्ट आत्माएं, सारी बीमारियां
टच करते इनके फाइनेंस को टच करते, टच करते, टच करते, मैरिड लाइफ को टच करते, टच करते।
अपने हाथों को उठा के हर वो आत्मा जो बोलो मेरे परिवार में, फाइनेंस में। 16 आयत में हम पढ़ेंगे, तो यूहन्ना ने सबसे कहा, मैं तुम्हें पानी से बैप्टाइज देता हूं, बपतिस्मा देता हूं, परंतु वह आने वाला है जो मुझसे शक्तिमान है, मैं इस योग्य में नहीं कि उसके जूतों का बांध खोल सकूं। वह तुम्हें पवित्र आत्मा और आग से बपतिस्मा देगा। आज आप इस चर्च में वचन सुनने नहीं आए हो, आग से बपतिस्मा लेने के लिए आए हो। मैंने कहा होली गोस्ट फायर से। ओ जीसस जीसस जीसस, बपतिस्मा शुरू हो चुका है आपका यीशु मसीह के नाम में। मैंने कहा होली गोस्ट फायर का बपतिस्मा शुरू हो चुका है, ले लो, रिसीव। दूंगा, कैच फायर। वो आग से भरना शुरू कर चुके हैं जहां भी हो, कोई किसी को पकड़ेगा नहीं, कोई किसी को रोकेगा नहीं। निकालने वाली खुदा ने मुझे सिर्फ एक सरमन देने के लिए नहीं भेजा, उसने कहा तेरे लोग आग से भी लोगे आज। Fire, catch fire, catch fire, catch fire, receive fire. उसने कहा, यूहन्ना ने उससे कहा, मैं तुम्हें पानी से बपतिस्मा देता हूं, मेरे बाद जो आने वाला मुझसे शक्तिमान है, मैं जूतों का तस्मा भी खोल नहीं सकता उसका, वो तुम्हें पवित्र आत्मा आग से, आग से, आग से। इतनी अच्छी,
अक्ल की बातें।
कितनी अच्छी है। लाइन जो देख रहे हैं रिसीव फायर वाला है। प्रेयर शुरू नहीं हुई, अभी तो वचन शुरू हुआ है। हाले आग से,